Welcome छ तपाईँहरूलाई बिजनेस मल्टिभर्सिटी युट्युब च्यानलमा। आजको यो भिडियो भने एकदमै विशेष हुनेवाला छ, किन भन्दाखेरि आजको यस भिडियोमा म एकदमै इम्पोर्टेन्ट क्वेसनको एन्सर दिनेवाला छु, हैन। सो त्यो क्वेसन हो, why we should learn digital marketing in 2026। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, धेरै स्टुडेन्टहरूले चाहिँ गरिराख्नु भएको छ है। सो if तपाईँ चाहिँ डिजिटल मार्केटिङ इन्डस्ट्रीमा करियर बिल्ड गर्दै हुनुहुन्छ अथवा करियर बिल्ड गर्ने सोचिराख्नु भएको छ भने तपाईँको लागि यो भिडियो एकदमै विशेष हुनेवाला छ। सो सुरु गरौँ। हामीले किन चाहिँ डिजिटल मार्केटिङ स्किल्स नै चाहिँ डेभलप गर्ने त नि, हैन? सो वर्ल्ड वाइडली हेर्ने हो भने त अब थुप्रै स्किल्सहरू चाहिँ छ, तर डिजिटल मार्केटिङ स्किल्स नै चाहिँ किन डेभलप गर्ने त नि? सो यसका केही मुख्य कारणहरू चाहिँ छन् है। अब डिजिटल मार्केटिङ सिक्नुको फाइदाहरूको कारणहरूको कुरा गर्ने हो भने चाहिँ अनगिन्ती कारणहरू छन्, फाइदाहरू छन्, फ्युचर वाइज हेर्ने हो भने अथवा करियर वाइज हेर्ने हो भने। सो हामी चाहिँ चार पाँचवटा मुख्य कारणहरू मात्र चाहिँ आजको यस भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। सो नम्बर वानमा रहेको छ, हामीले जबबाट कहिले पनि चाहिँ फाइनेन्सियल फ्रिडम चाहिँ हुन सक्दैनौँ, हैन। सो if हामी भविष्यमा फाइनेन्सियल फ्रिडम हुन चाहने हो भने हामीले बिजनेस गर्नै पर्ने हुन्छ है। र बिजनेस गरेर मात्र भएन, बिजनेसलाई ग्रो गर्नु पर्यो, हैन। बिजनेस ग्रो भयो भने मात्र हाम्रो इन्कम हुने हो, हैन। सो बिजनेसलाई ग्रो गर्नको लागि चाहिँ मार्केटिङ चाहिन्छ। So marketing strategy, marketing skills तपाईँसँग भयो भने मात्र चाहिँ तपाईँले बिजनेस ग्रो गर्न सक्नुहुनेछ अनि बल्ल तपाईँको चाहिँ राम्रो इन्कम हुने हो। सो त्यो कारणले गर्दाखेरि पनि हामीले चाहिँ डिजिटल मार्केटिङ स्किल्स चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। र दोस्रो कारण रहेको छ, इफ हामीले डिजिटल मार्केटिङ स्किल्स चाहिँ डेभलप गर्न सकियो भने भोलिका दिनहरूमा गएर हामीले नेसनली, इन्टरनेसनली क्लाइन्टहरूसँग चाहिँ काम गर्न सकिन्छ, जसको अर्थ रहन्छ कि तपाईँ नेपालमै बसेर पनि डलरमा इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ है। र अनि तेस्रो कारण रहेको छ, जमाना चाहिँ डिजिटली हुँदै गएको छ, हैन। सो त्यो कारणले गर्दाखेरि पनि हामीले डिजिटल स्किल्सहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ, हैन। र तपाईँ हामी आफै पनि विचार गर्न सकिन्छ, कुनै जमानामा मानिसहरू क्यासहरू बोकेर हिँड्ने गर्थे, आजभोलि मानिसहरूले क्यास बोक्न पनि छोडिसके, हैन। इभन अहिले त मानिसहरूले आफ्नो प्रब्लमहरू पनि अब विभिन्न सर्च इन्जिनमा, विभिन्न एआईहरूलाई चाहिँ आफ्नो प्रब्लमहरू पनि सेयर गर्न थालिसके। सो आफ्नै प्रब्लम त डिजिटलाइज भइसक्यो भनेपछि अब जमाना कतिको डिजिटलाइज भइसकेको छ तपाईँ आफै इमेजिन गर्न सक्नुहुनेछ, हैन। र चौथो कारण रहेको छ, इफ तपाईँले चाहिँ डिजिटल मार्केटिङ स्किल्स डेभलप गर्नुभयो भने चाहिँ तपाईँले भोलिका दिनहरूमा हाई पेइङ जब पनि पाउनुहुनेछ है। इफ तपाईँ जबै गर्नुहुन्छ भने पनि तपाईँलाई एकदमै हाई पेइङ जब अपर्च्युनिटी तपाईँले पाउन सक्नुहुनेछ है। सो नम्बर फिफ्थमा रहेको छ, इफ तपाईँ डिजिटल मार्केटिङ स्किल्स डेभलप गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो इन्कमलाई डाइभर्सिफाई गर्न सक्नुहुनेछ, हैन। सो त्यो कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ डिजिटल मार्केटिङ चाहिँ स्टार्ट गर्नै पर्ने हुनेछ, डिजिटल मार्केटिङ स्किल्स चाहिँ डेभलप गर्नै पर्ने हुन्छ। सो यो केही थिए मुख्य कारणहरू है। सो तपाईँ आफै पनि अझै मोर रिसर्च गरेर हेर्न सक्नुहुनेछ। अझै यसका कारणहरू त अब बेनिफिट्सहरूको कुरा गर्ने हो भने त अनगिन्ती बेनिफिट्सहरू छन्। सो तपाईँले अझै मोर डिप रिसर्च गर्न सक्नुहुनेछ। सो if तपाईँ चाहिँ अब डिजिटल मार्केटिङ इन्डस्ट्रीमा करियर बिल्ड गर्न चाहनुहुन्छ, हैन, र अझै पनि तपाईँले चाहिँ कहाँबाट स्टार्ट गर्ने, कसरी गर्ने होला भनेर अझै पनि तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँलाई हामी चाहिँ सपोर्ट गर्नेछौँ है। सो त्यसको लागि तपाईँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइटको लिङ्कहरू पनि म तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। हाम्रो सोसल मिडिया लिङ्क, हाम्रो कन्ट्याक्ट डिटेल्सहरू चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु। सब तपाईँ चाहिँ त्यसै लिङ्कको थ्रुबाट, कन्ट्याक्ट नम्बरको थ्रुबाट चाहिँ डाइरेक्ट हामीलाई चाहिँ रिच आउट गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।